राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले आफू विरुद्ध षड्यन्त्र भए देशभरका कार्यकर्तालाई प्रतिवाद गर्न अपिल गरेका छन्। मंगलबार साँझ फेसबुक लाइभ मार्फत लामिछानेले आफूलाई सुनियोजितरूपमा फसाउन खोजे प्रतिवाद गर्न आह्वान गरेका हुन्। उनले कानुनी प्रक्रियालाई पूर्ण रूपमा साथ दिन तयार रहेको तर षड्यन्त्र गरेर फसाउन खोजिए प्रतिवाद गरिने बताए।
राजनीतिक आग्रह पूर्वाग्रहका बीचमा यो लडाईँमा सहकारी पीडितहरूको समस्या समाधान गर्ने कुरामा सरकार नचुकोस्। यही समितिले देखाएको 87 अर्बको खोजी होस्। मैले लिनुपर्ने जिम्मेवारीका लागि म तयार छु। हिजो सहकारीमा पनि भनेको थिएँ, सहकारीमा छैन भनियो। कम्पनीका हकमा कम्पनीको कुन जिम्मेवारी लिनुपर्छ, मैले काटेको कुन चेक गैर कानुनी भयो, मैले गरेको कुन चाहिँ खर्च गैर कानुनी भयो, कुन कुरा अप्ठ्यारो भयो, या सम्पूर्ण प्रोसेसमा आएको पैसाकै जिम्मेवारी पो लिनुपर्छ कि आफ्नो हिस्साको मेरो कार्यकालभरिमा, म तयार छु। योभन्दा बढी स्पष्ट भन्ने अरू कुनै ठाउँ छैन। र यस विषयमा आएको समाचारका लागि अन्य समाचार नहेरिकन मैले गरेको यो भिडियो सेभ रहन्छ, यो भिडियोलाई हेरिदिनु होला र यहीँबाट आफ्ना जवाफहरू खोजिदिनु होला। म विनम्रतापूर्वक सबैलाई अनुरोध गर्न चाहन्छु। र यस्तै प्रकृतिका अन्य घटनाहरू जति पनि भए, यस्तै प्रकृतिका अन्य व्यक्तिहरूलाई पनि केन्द्रित गरियोस् ताकि सहकारी ठगीको पैसा उठाउन सकियोस्। यसमा सरकारले दायाँ बायाँ नगरोस्। व्यक्ति केन्द्रित, व्यक्ति लक्षित, दसैँमा समाउने कि यसो यसो जिस्का जस्तो गर्ने कि पुलिस पठाएर हेर्ने कि मिडिया ट्रायल गर्ने कि अदालत ट्रायल गर्ने कि यस्ता कुराहरू नगरोस्। र रास्वपाप्रति विश्वास गर्ने, हामीलाई माया गर्ने साथीहरूलाई म यति कुरा भन्न चाहन्छु कि कानुनी प्रक्रियामा मेरो पूर्ण साथ र समर्थन रहन्छ। ड्यू प्रोसेसमा मेरो सहमति छ, म त्यसमा सहभागी हुन्छु। कानुनलाई कहाँ सघाउनुपर्छ, हिजो पनि भनेको थिएँ, आज पनि कहाँ उभिनुपर्छ, मैले बयान दिन आउनुपर्छ कि म पोखरा जानुपर्छ कि काठमाडौँ जानुपर्छ कि कहाँ जानुपर्छ, म तयार छु। म थुनिनुपर्छ कि म तयार छु, म हिरासत पुग्नुपर्छ कि म समातिनुपर्छ कि म तयार छु। तर सही मुद्दामा षड्यन्त्र गरेर होइन, झुक्क्याएर छकाएर छलेर होइन। सहकारी ठगीमा संलग्नता छैन भनिसकेपछि अदालतले, प्रतिवेदनले, सभापतिले, विभिन्न जिल्लाका प्रहरीले, महान्यायाधिवक्ताले, प्रधानमन्त्रीले, संसदमा पूर्व प्रधानमन्त्रीले सबैले स्पष्ट र लेखेर भनिसकेपछि त्यहाँ चाहिँ चलखेल सङ्गठितलाई राख्न सकियो भने यसलाई भोलि राजनीति नै गर्न नपाउने मान्छे बनाउन पो सकिन्छ कि भन्ने ढङ्गले छड्के आँखा, त्यस्तो ढङ्गले गलत क्रियाकलाप, त्यस्तो किसिमको षड्यन्त्र गर्न खोजिएको खण्डमा म साथीहरूलाई अलर्ट रहन अपिल गर्न चाहन्छु। देशैभरिका अन्याय गरेछन् भने मेरो न्यायको लागि मात्र होइन, सहकारी पीडितहरूको रकम फिर्ता गराउने अभियानमा पनि तपाईँहरू अलर्ट रहनुहोला। व्यक्तिका रूपमा मेरा लागि केही पनि गर्नुपर्ने आवश्यकता छैन। अन्याय पर्यो भने हिजो पनि अन्यायका विरुद्ध साथीहरूले सघाउनु भएको हो, आज पनि अन्याय गर्यो सरकारले भने चाहिँ दसैँ, तिहार, छठ जेसुकै हुन्छ त्यसका लागि अन्यायका विरुद्धमा उठ्नुहोला, रविको पक्षमा आउनु पर्दैन। अन्याय गर्यो सरकारले भने अन्यायका विरुद्धमा जतिखेर पनि खबरदारी गर्नुपर्ने हुन्छ। त्यो अन्यायका लागि चाहिँ सबै साथीहरूलाई, सम्पूर्ण साथीहरू जो यो हेरिरहनु भएको छ, म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र मेरो फेरि पनि विनम्रतापूर्वक अनुरोध छ, पछिल्लो 2 वर्षका मिडिया न्युजहरूको एनालिसिस राष्ट्रिय या अन्तर्राष्ट्रिय कुनै पनि सङ्घ संस्थाले स्वतन्त्र रूपमा गरिहेरोस् र नेपालमा मिडियाको ट्रायलमा एउटा मान्छेलाई कति धेरै पार्न सकिन्छ र त्यसले लोकतन्त्रमा के प्रभाव पार्न सक्छ। आज यसको शिकार रवि लामिछाने भएको होला, भोलि अर्को कुनै नेता बन्न सक्ला। कृपया यसका लागि पनि म कसैलाई अहिले नै यहाँबाट चाहिँ अनुरोध र ध्यानाकर्षण पनि गराउन चाहन्छु। मेरा कुराहरू सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मसँग अर्को कुनै उपाय नै थिएन, यो नै महत्त्वपूर्ण उपाय, यो नै महत्त्वपूर्ण प्लेटफर्म हो। हाम्रा पार्टीका नियमित कार्यक्रमहरू छन्, त्यसको हामीले सेड्युल बनाउनु पर्ने हुन्छ। त्यस कारणले हामी मेची महाकाली अभियानको सुरुवातका लागि काम गरिरहेका छौँ। चाइना गएका हाम्रा साथीहरू आउने क्रममा जारी हुनुहुन्छ। भोलिबाट साथीहरू आउने क्रम पनि सुरु हुन्छ। पार्टीको नियमित कार्यक्रमहरू अगाडि बढ्छ र म फेरि पनि अपिल गर्न चाहन्छु यहाँहरूलाई, यो साथ समर्थनका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसलाई पार्टीको इगोको रूपमा अन्य पार्टीले लिन भएन। योलाई यो दोषी बनाउन सकिएन भने त हाम्रो त इमेज खराब हुन्छ भनेर भन्नु परेन। एजेन्डामा इमेज खराब हुन्छ, कुनै अन्य कुरामा हुँदैन। पार्टी आफ्नो एजेन्डामा लडौँ, तपाईँहरूको मेनिफेस्टो हेरौँ, हाम्रो राजनीतिक प्रतिवेदन छ त्यहाँ कुराकानी गरौँ, हाम्रो राजनीतिक प्रतिवेदनले कहाँ जान्छ राजनीतिक कुराकानी। रास्वपामा 101 नेताहरू छन्, ममाथि खनिँदा ती कयौँ होनहार नेताहरूमाथि कति ठुलो अन्याय भएको छ, इतिहासले त्यसको मूल्याङ्कन गर्छ साथी हो। त्यसकारणले यो अन्यायको सिलसिलालाई बन्द गरौँ। यो दौडाउने सिलसिला, यो मान्छेलाई भगाउने, मान्छेलाई तर्साउने, आतङ्क फैलाउने, हेडलाइन देखाउने र ट्रायल गर्ने यो सिलसिलालाई बन्द गर्नको निमित्त म यहाँहरूलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु, हृदयदेखि अनुरोध गर्न चाहन्छु। र गलत बाटोबाट गलत तरिकाले माइक्रोस्कोप लगाउँदै कहाँ खोट भेटिन्छ भन्दै खोज्दै खोज्दै 2 वर्ष लगभग सरकारले बिताएको छ, अझै त्यसमा बिताउन खोजेको हो भने त्यसमा म खबरदारी गर्न चाहन्छु। मेरो कुरा सुनिदिनु भयो, जसले बुझ्नुभएको छ उहाँहरूलाई त थाहा छँदैछ, जसले बुझ्नुभएको छैन उहाँहरूलाई पनि म यही कुरालाई यही अपिल मार्फत आफ्ना कुराहरू राख्न चाहन्छु भन्दै म यो फेसबुक लाइभबाट बिदा चाहन्छु। केही चिज छुटेका रहेछन् भने फेरि तपाईँहरूसँग जोडिने नै छु। हस्, अहिलेलाई मैले बिदा मागेँ। सबैको जय होस्, नमस्ते।
यसअघि लामिछानेले आइतबार राति पार्टी कार्यालयबाट पनि आफू विरुद्ध षड्यन्त्र भए प्रतिवाद गर्न आह्वान गरेका थिए।